आजको हाम्रो कथा रहेको छ सेतो भूत। सुरु गरौँ आजको कथा। ट्वाक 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 लगातारको आवाजले कान्छाको निद खुल्यो। बारी गोड्दा गोड्दै कान्लाको हरियो नरम घाँसमाथि ऊ निदाएको थियो। उसले आँखा मिच्दै वरपर हेऱ्यो। कतै लाहाचेल रुखको हाँगा खोपेर गुँड बनाउन लागेको हो कि भनेर रुखमाथि हेऱ्यो। एउटा लाहाचे बसेको थियो, तर उसले टोड्को बनाउन लागेको थिएन, तर ट्वाक ट्वाक आवाज आउन छाडेन। उसले बारीको डिलतिर हेऱ्यो। अचम्म, एकजना पुड्को मानिसले कान्लाको ढुङ्गामाथि केही कुरा फोर्न लागेको उसले देख्यो। कान्छाले जीवनमा त्यति सानो मानिस देखेको थिएन। त्यो मानिस खरायो जत्रो थियो। उसले सेतो लुगा लगाएको थियो। पहिले त उसलाई डर लाग्यो, तर अचानक उसले आफ्नो बजैले सुनाएको सेतो भूतको कथा सम्झ्यो। सेतो भूत एक सुरले ढुङ्गामाथि ओखर फोरिरहेको थियो। कान्छा चाल मारेर उसको नजिक आएको उसले पत्तै पाएन। कान्छाले अचानक त्यो भूतलाई च्याप्प समात्यो र भाग्ला भनेर बेसरी अठ्यायो। आम्मै, के गरेको? त्यो सेतो भूतले अत्तालिँदै सोध्यो। लौ, तैँले पैसा कहाँ गाडेको छस् भन्, नभनेसम्म तँलाई छाड्दिन। कान्छाले अरू कुरामा नअल्मली त्यो सेतो भूतलाई भन्यो। ओहो, म निसासिएर मर्न लागे, अलि खुकुलोसँग त समात, सेतो भूतले भन्यो। हात खुकुलो पारे भने त तँ भागिहाल्छस् नि, कुरामा नभुला, मलाई गाडेको धन देखा। कान्छालाई कहिले भूतले पैसा देखाइदेला भन्ने ध्याउन्न थियो। भूतले नरम हुँदै भन्यो, पहिले मलाई सास फेर्न त देऊ, म मरे भने तिमीलाई पैसाको घ्याम्पो कसले देखाउँछ? लौ त लौ, नभाग् नि, घ्याम्पो कहाँ छ चाँडै भन्, कान्छाले हात अलि खुकुलो पार्दै भन्यो। हामी सेतो भूतले एकपल्ट बोलेपछि बोल्यो बोल्यो, हामीले मानिसले जस्तो कुरा फेर्न जान्दैनौँ। पहिले मलाई भुइँमा राखिदेऊ अनि पैसा गाडेको ठाउँ देखाइदेऊला। भूतको कुरामाथि कान्छालाई विश्वास लाग्यो। कान्छाले भूतलाई भुइँमा राखिदियो। भूतले आङ तन्काएर लामो सास फेर्यो अनि कान्छालाई भन्यो, लौ हिँड मसँग, खोल्सा पारीको वनमा जाउँ। सेतो भूतको पछि पछि लागेर कान्छा खोल्सामा पुग्यो। खोल्सामा सानो खोला बगिरहेको थियो। उसले भूतलाई हातमा बोकेर खोला तर्न सघायो। खोला तरेपछि उनीहरू अलिअलि उकालो हिँड्दै वनतिर लागे। उनीहरू वनको माझमा पुगे। त्यहाँ पुगेपछि सेतो भूतले भन्यो, लौ हामी धन गाडेको ठाउँमा आइपुग्यौँ। उसले एउटा रुखको फेदतिर औल्याउँदै भन्यो, लौ यही हो रुख मुनतिर झन्डै 5 हात तल सुनका मोहरले भरिएको एउटा घ्याम्पो। तिमी आफैले खनेर घ्याम्पो झिक्नुपर्छ। सुनको मोहरले भरिएको घ्याम्पोको नजिक पुगेको थाहा पाएर कान्छा दङ्ग पर्यो। उसले जति सकेको चाँडो त्यो घ्याम्पो हात पार्ने विचार गर्यो, तर घ्याम्पो 5 हात तल थियो। त्यसलाई नखनी निकाल्न सकिँदैनथ्यो। तर कान्छासँग खन्ने औजार थिएन। उसले भूतसँग खन्ने कुरा माग्यो, तर भूतसँग पनि औजार थिएन। भूतले भन्यो, तिमी घर गएर खन्ने औजार लिएर आए भइहाल्छ नि। ठिक कुरा गर्यौ, मैले औजार लिएर नआएसम्म तिमी यहीँ बसिराख है त, कान्छाले भन्यो। अब म किन बसिराख्नुपर्छ र, तिमीले औजार लिएर आऊ र खनेर लगे त भइहाल्यो नि, भूतले भन्यो। तिम्रो कुरा त ठिक हो, तर म फेरि फर्केर आउँदा यही ठाउँ र यही रुख कसरी चिन्ने? कान्छाले सोध्यो। भूतले हाँस्दै भन्यो, यति सानो कामको लागि पनि म यहाँ बसिराख्नुपर्छ र? कसरी थाहा पाउने त? कान्छाले उत्तेसुक हुँदै सोध्यो। भूतले भन्यो, तिमीले लाएको टोपी यो रुखको टुप्पामा राखेर जाऊ, फर्कदा टाढैबाट रुख चिनिहाल्छौ नि। कान्छालाई भूतको कुरा चित्त बुझ्यो। ऊ रुखमाथि चढ्यो र आफूले लाएको ढाका टोपी फुकालेर सबैभन्दा अग्लो हाँगामा बाँध्यो। रुखबाट ओर्लेपछि उसले सेतो भूतलाई धन्यवाद दियो। खन्ने औजार लिन ऊ हतारिँदै घरतिर लाग्यो। घर पुगेर उसले चुच्चे, कोदालो र साबिल लियो। पैसाको घ्याम्पो राख्नको लागि बोरा पनि लियो। ती सबै कुरा डोकामा राखेर ऊ हस्याङ-फस्याङ गर्दै वनतिर लाग्यो। वनको माझमा पुग्दा अँध्यारो हुन लागेको थियो। उसले आफ्नो ढाकाटोपी अड्काएको रुख खोज्यो। तर अचम्म! उसले वनका सबै रुखका टुप्पामा एक एकवटा ढाकाटोपी झुन्डिएको देख्यो। असर्फीको घ्याम्पो गाडेको रुख अब कसरी चिन्ने? कान्छा निराश भयो। बदमास भूतले मलाई झुक्क्यायो भन्दै ऊ थुचुक्क रुखको फेदमा बस्यो। भूतलाई नछाडेको भए आफूले चिताए जति धनसम्पत्ति उसले दिन्थ्यो होला भनेर कान्छा पछुतायो। त्यही बेला रुखमाथि कोही खितित्त हाँसे जस्तो लाग्यो। उसलाई भूतसँग रिस उठेको थियो। पक्कै पनि रुखमाथि बसेर भूतले जिस्काएको होला भन्ने उसलाई लाग्यो। रिसको झोकमा ऊ जुरुक्क उठ्यो र सकेसम्म बल गरेर रुख हल्लायो। रुख हल्लाउँदा भूत त झरेन, तर रुखमाथि झुन्ड्याएको टोपी झर्यो। कान्छाले भुइँबाट टोपी टिप्यो र आफ्नो ढाकाटोपी हो कि होइन भनेर हेऱ्यो। उसको ढाकाटोपी मैलो थियो, तर त्यो ढाकाटोपी भर्खर दर्जीकहाँबाट ल्याए जस्तो नयाँ थियो। उसले त्यो टोपी आफ्नो खल्तीमा हाल्यो। आफ्नो टोपी पत्ता लाउन पाए त घ्याम्पो गाडेको रुख पत्ता लागिहाल्छ नि भनेर कान्छाले वरिपरिको रुख हल्लाउँदै टोपी झार्न थाल्यो। झरेका टोपीहरू बटुल्दै उसले डोकामा राख्न थाल्यो। रात पर्यो, डोको पनि भरियो, तर कान्छाले आफ्नो टोपी फेला पारेन। रात छिप्पिएपछि उसलाई वनमा बस्न डर लाग्यो। भूतलाई मनमनै गाली गर्दै डोकोभरि ढाकाटोपी लिएर कान्छा घर फर्कियो। आजकाल कान्छा तिनै ढाकाटोपीको पसल राखेर बजारको चोकैमा बसेको छ।